2024 को यस वर्षको ओभरअल एम्बेसडर कप विनर हुनुहुन्छ पुच्छर गुठी युके। धेरै बधाई, तपाईहरुको संलग्नता सहभागिताको लागि विशेष धन्यवाद।
आज यहाँ यो माहौलमा चाहिँ एकदम रमाइलो भइरहेछ। नेपाली मेला भन्ने चाहिँ नि हाम्रो नेपालीको हैन एउटा के अरे आइडेन्टिटीलाई चाहिँ बेलायत जस्तो ठाउँमा हैन पहिचान दिने चाहिँ नि एउटा ठुलो इभेन्ट हो। यसलाई चाहिँ नि अब हामी पनि यसरी आएर सपोर्ट गरिरहेछौँ। आशा छ जति साल म आउँदैछु त्यति साल झन् ठुल्ठुलो हुँदै गइरहेछ हैन। यसरी नै यसको के अरे समृद्धि भएको देख्न पाऊँ र हजुरहरूले पनि मौका पाउनु, यदि आउनु भएको छैन भने यसरी यो मिडिया हेरिराख्नु भएको छ भने चाहिँ यही यसलाई नै एउटा मेसेज ठानेर है, गोर्खा मिडियालाई मेसेज ठानेर चाहिँ भविष्यमा चाहिँ आउने कष्ट गर्नु होला। ब्याङ्क हलिडेको विकेन्डमा पर्छ, वेदर पनि राम्रो हुन्छ, एकदमै रमाइलो छ। तमुदीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
धेरै बधाई, तपाईहरुको संलग्नता सहभागिताको लागि विशेष धन्यवाद र
धन्यवाद। सर्वप्रथम तपाईँलाई पहिलादेखि तपाईँसँग भेट्न एकदम चाहेको थिएँ। आज यो नेपाली मेलाले गर्दा भेट्ने मौका पाएँ। म आज यहाँ नेपाल बेलायत घुम्न आउने क्रममा हजुरहरूको यो नेपाली मेला भनेर म आएको थिएँ। मलाई यति रमाइलो लाग्यो, जस्तो नेपाल छ त्यस्तो यहाँ हजुरहरूले यस्तो यो तमुदी युकेको आयोजनमा यस्तो राम्रो कार्यक्रम हुँदो रहेछ भन्ने मैले सोचेको पनि थिएन। तर आज आएर मैले यहाँ प्रत्यक्ष हेर्दाखेरि एकदम नेपाल झल्काउने कार्यक्रम तमुदी युकेले गर्नुभएको रहेछ। यसको लागि एकदम म त एज अ भिजिटर एकदम राम्रो लागेको छ, एकदम खुसी लागेको छ। विदेशमा भए पनि, विदेशी भूमिमा भए पनि नेपालीहरूले आफ्नो एउटा नेपालीपन झल्काएको छ भन्ने मलाई एकदम विश्वास लाग्यो र आनन्द लागिरहेको। मेरो नाम गौप्रसाद गुरुङ, म अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 को वडा सदस्य।
आमा समूहको अध्यक्ष, तमुदी युकेका अध्यक्ष, प्रमुख अतिथिज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ।
आदरणीय महानुभावहरू, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो गौरव 15औं नेपाली मेला सुरक्षित रहेर मनाउँ। सबै सबै नेपालीको जय होस्। जय तमुदी युके, जय नेपाली, जय नेपाल।
Thank you. What you can do.
स्वागतम, स्वागतम।
नमस्कार, नमस्ते मामा। नमस्कार दाई। नमस्कार भेना।
भिनाजुहरूको बिच बस्नुहोस् न, मेरो त भान्जी।
राजन।
रजनी।
तपाईँले उहाँले देखाउनु भयो भने उहाँले च्यापेर अनि तपाईँलाई।
नमस्कार।
नमस्कार, नमस्कार, नमस्कार।
नमस्ते दाजु।
नमस्ते बाबु।
साउ, यो लाउनुहोस् तपाईँलाई।
How are you doing? Yeah.
यता आऊ।
My pleasure meeting you.
Nice meeting you.
Vice President. Okay.
Hello.
Thank you.
त्यो अनि टिप्नु है, टिप्नु है, टिप्नु।
There are a few things, I mean, protocols and things.
Yeah, no, no, no problem for that.
Yeah, we're doing this in your borough.
Yeah.
सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, तमुदिकेका अध्यक्ष र Acting Ambassador for Nepal to UK Roshan खनालज्यूलाई ribbon काटेर चाहिँ आजको यस शुभारम्भ सुरुवात गरिदिन अनुरोध गर्न चाहन्छु। 1, 2, 3। रिबन काटेसँगै अब हामी औपचारिक कार्यक्रममा नेसनल एन्थम बजाएर सुरुवात गर्न गइरहेका छौँ। त्यसैले एकैछिन धौलागिरी नौमती बाजालाई रोकिदिन अनुरोध गर्न चाहन्छु। एकेन्द्र गुरुङज्यूलाई खम्ती मोमो अभिषेक श्रेष्ठज्यू। अध्ययन र प्रशिक्षा अनि प्रशिक्षण स्तरमा उहाँको यो संस्थाहरूमा धेरै योगदान पुर्याउँदै आउनुभएको छ।
चाँडै आउनुभएको बस कुद्यो। ए, ओके। सरै।
ल, एक मिनट भनौँ त, यहाँको
मुक्तक समूहमा, बेलायतको कवि र कवीता सङ्ग्रह समूहमा, खोज्दैछु नेपाल कवीता सङ्ग्रह, यस्ता थुप्रै कृति प्राप्त गर्नुभएको थियो।
माइले लगाइदिनु त रोजेट।
भइसक्यो।
शिक्षा पोखराको नदीपुर स्थित बाल मन्दिरबाट सुरु।
तथा श्रीमान दुध मगरले मगर समितिको नेतृत्व एकमात्र लोकप्रिय कार्यक्रम दिनेश सुब्बाज्यूले नेपाली सङ्गीत क्षेत्रमा विभिन्न सिर्जनाहरू दिएर योगदान पुर्याउँदै आउनुभएको छ। म्युजिक नेपाल, महोभव, युनिसन, आमाको नानी बालगीत, सम्झौता, हङकङको कागज, मुटुको प्रतिध्वनि 1, मुटुको प्रतिध्वनि 2 जस्ता संगीत प्रतियोगिता 1982 सालमा पनि धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण भोलिन्टियर्सज्यूहरूलाई पनि Nepali Mela together with us and helping us team.
जाँदै हुनुहुन्छ? ल। जय जय।
आजको यस नेपाली मेला प्रमुख अतिथिको रूपमा आइदिनु भएको चार्ज डी अफेयर्स
हरि गुरुङज्यू र महामहिमज्यू र साथै योजना तमुज्यूलाई पनि तर्फबाट हजुरहरूलाई हार्दिक अभिवादन छ।
यस अवसरमा घरको मुनि ढोकामा
गर्नुहुनेछ। धन्यवाद।
हजुर, हाम्रो जजेसज्यूहरूले नोट गर्नुभयो होला, तमु पेलु सङ्घ युकेले चाहिँ प्रतियोगितामा भाग लिनुहुने छैन, उहाँको यो सहभागिता मात्रै रहनेछ।
दूतावासको सहकार्यमा तमुदी युकेद्वारा आयोजित आजको यो 15औं नेपाली मेलामा आमन्त्रित प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरी पाल्नुभएका अतिथि महानुभावज्यू लगायत मेला भर्न आउनुभएका सम्पूर्ण महानुभावप्रति तमु पेलु सङ्घ युके र मेरो व्यक्तिगत तर्फबाट यहाँप्रति न्यानो अभिवादन टक्राउन चाहन्छु। म विश्वस्त छु, तमु पेलु सङ्घ युकेको बारेमा यहाँहरू सबै जानकार हुनुहुन्छ। यद्यपि छोटो परिचय गराउन चाहेँ। जातिमा पुतली कुनै विशेष शुभ कार्यमा माइतीबाट आएको निम्तो मान्नको लागि चेलीबेटीहरू सगुनसहित जाने संस्कारको नमुना प्रस्तुत गर्न यहाँ तमु पेलु सङ्घ युके आमा समूहले आमा समूहको सक्रियतामा आयोजक तमुजीलाई कोसेली ल्याइदिएको हुनाले तमुदीका अध्यक्ष हरि तमुज्यू र मेलाको संयोजक परशु तमुज्यूलाई अगाडि सगुन बुझिदिनको लागि म निमन्त्रणा गर्न चाहेँ। कृपया अगाडि आइदिनु होला। त्यसै गरेर सगुन बुझाउनको लागि सङ्घको अध्यक्ष क्याप्टन शेरबहादुर योजन तमु र झाँकी संयोजक द्वितीय उपाध्यक्ष अमर दोर्जे तमु मौका दिनुहुने नेपाली दूतावास र आयोजक तमुदी
गर्न कति पनि चाहन्न। फेरि पनि तमु पेलु सङ्घ युकेलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यहाँ हाम्रा प्रमुख अतिथि साथै तमुदी युकेलाई उहाँले ल्याउनु भएको कोसेली हस्तान्तरण गर्ने काम भइरहेको छ। उहाँले अवलोकन गरिरहनु भएको छ। फेरि पनि तमु पेलु सङ्घलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
र हाम्रा तमुदीका अध्यक्षज्यूले चाहिँ पाइसक्नु भएको छ। हामीले पनि केही भाग राखिदिनुहोस् है भन्ने अनुरोध चाहिँ गर्न चाहे यहाँहरूमा। हजुर, र यतिखेर म
उपाधि हासिल गरिसक्नु भएको छ।
हजुर, उहाँले धेरैपल्ट बिर्सनु भएको छ। उहाँले यस वर्ष यहाँले सहभागिता मात्रै जनाउनु हुनेछ। कृपया जजेसज्यूहरूले नोट गरिदिनु होला, उहाँहरूको यो सहभागिता मात्र रहनेछ। पुन समाज त्यो समाज हो जसले नेपाली मेलाको स्थापना कालदेखि आजको दिनसम्म 15औं नेपाली मेलासम्म आइपुग्दा उहाँहरूको सधैँ यो गरिमामय उपस्थिति रहिआएको छ। त्यसर्थ पनि हामी पुन समाज युकेप्रति हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र यहाँहरूको यो सहभागिता, यहाँहरूको यो साथ, यहाँहरूको यो सहयोग आउने वर्षहरूमा पनि यसरी नै निरन्तरता दिँदै जानुहुनेछ भन्ने आशा गर्दै यस वर्षको यो झाँकीमा पनि पुन समाजले आफ्नो सहभागिता जनाउनु भएको छ र स्वीकार्नुहोस्, पुन समाज युके यतिखेर आफ्नो समाजको बारेमा केही जानकारी राखिदिनु हुनको लागि म पुन समाज युकेका महासचिव श्री चक्रप्रसाद पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
जजेसहरूको जानकारीको लागि उहाँहरू पनि प्रतियोगितामा भाग लिनुहुने छैन, उहाँहरूले आफ्नो झाँकी मात्र प्रदर्शन गर्नुहुनेछ। धन्यवाद।
धन्यवाद। यस नेपाली मेलाको उपस्थितहरूमा सम्पूर्ण नेपालीका जानकारी मा पुन समाज युकेको हार्दिक नमस्कार तथा न्यानो अभिवादन। म चक्रप्रसाद पुन, महासचिव, पुन समाज युके। नेपाल विभिन्न जात जाति, वेशभूषा र भाषाले भरिएको एउटा बहुसंस्कार संस्कृतिको देश हो र कुनै पनि समुदायको भाषा, संस्कार, संस्कृति पुन समाज नेपाल र पुन समाज र यो ब्रिटिसको झन्डा दिएको थियो र त्यसमा अहिले जुन कुरा चाहिँ हस्तान्तरण गर्ने कुरा भइराखेको छ। मन्दिर निर्माण गरिएको छ। पुन समुदायहरूले वर्षमा दुई पटक उभौले।
नमस्ते हजुर, ल thank you.
In front of Gorkha media.
नमस्ते नमस्ते, ल ल आराम हुन्छ।
दाइ नमस्कार, चिन्नुभयो भएन?
ए चिन्दैछु चिन्दैछु। नमस्ते ल, नमस्ते हजुर, नमस्ते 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 नमस्ते। ल thank you. नमस्ते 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 हजुर, नमस्ते नमस्ते नमस्ते, सन्चै सन्चै नमस्ते। ओहो ल हाम्रो साहबहरू आयो। ल ल ल ल,
फोटो हो कि भिडियो यसको त अब फेरि खै।
दुइटै हो एकदम।
Thank you.
हजुर नमस्ते नमस्ते, ल नमस्ते नमस्ते, ल ल अझ भयो।
खाना दिइहाल्छ है हाम्रो Please.
Thank you. Thank you.
नमस्ते, नमस्ते। नमस्ते, नमस्ते।
हजुर, फेरि पनि धन्यवाद किरण राई योयोका। फेरि पनि मैले यो कुरा छुटाउनै चाहेन। फेरि पनि म यहाँलाई जोरदार किरण भन्न लाग्यो। यहाँले हामीलाई त्यो ठाउँमा पुर्याइदिनु भयो जुन ठाउँमा अहिले आएर आउनुभएको छ, जुन ठाउँमा अहिले आएर आउनुभएको छ, जुन संस्कृति यहाँले दिनुभएको छ, साँच्चै नै यहाँले हाम्रो गरिमा दिनुभयो, हाम्रो कल्चरसँग मन पनि कति दिनुभएको छ, हामीलाई लाग्छ, हामी थाहा पाउनेछ। अब ढिलो नगरिकन हामी अर्को झाँकी टोलीलाई यस प्रोग्राममा उपस्थित गर्न गइरहेका छौँ। किराँत धर्म
पतङ्गुवा लिम्बुज्यूलाई माइक हस्तान्तरण गरे।
हजुर, धन्यवाद निर्मलजी।
एउटा हो युमालाङ अनि थेबालाङ अनि पुतुकेलाङ अनि फेम्बालाङ। त्यसको अर्थ हो युमालाङ भनेको मातृदेव अनि थेबालाङ भनेको पितृदेवहरूलाई खुसी बनाउनुको लागि अनि रमाइलो गर्नुको लागि अनि साथै हाम्रो चाहिँ फेम्बा भन्नुको अर्थ चाहिँ फटेङ्ग्रा अनि पुतुके भने ढुकुर नाचहरू चाहिँ यो विशेष गरी।
के त्यो समाज हो जसले युकेमा बसोबास गर्नुहुने सम्पूर्ण तमुहरूलाई एकबद्ध बनाएर तमु समाज युकेको स्थापना हुनुभएको छ। हो, यसै क्रममा तमु समाज युकेले 15औं नेपाली मेलामा आफ्नो गरिमामय सहभागिता जनाउनु भएको छ र तमु समाज युकेलाई आयोजक तमुधि नेपाली मेला र हामी दुईजना को-होस्टको तर्फबाट पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ तपाईँहरूको यो गरिमामय प्रस्तुतिको लागि, यो गरिमामय सहभागिताको लागि। प्लिज एकपल्ट मिठो ताली तमु समाज युके। जय तमु समाज युके। र तमु समाज युकेको बारेमा आफ्नो जानकारी राखिदिनको लागि तमु समाज युकेका अध्यक्ष श्रीमती बिन्दु घले गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आजको यस कार्यक्रमको अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिगणहरू, निर्णायक मण्डल, मेलामा उपस्थित सबैजनामा म तमु समाज युकेको अध्यक्ष बिन्दु घलेको नमस्कार सहित न्यानो अभिवादन। अनेकतामा एकता, विविधताले भरिपूर्ण हाम्रो देश नेपालको साझा फुलबारीमा फल्न र फुल्न सफल अनेक जात जातिहरूमध्ये आफ्नो किसिमको विशिष्ट संस्कार र बेजोड संस्कृतिले भरिपूर्ण जातिको रूपमा रहेको हामी तमु जातिहरूको संस्कार र संस्कृतिको संरक्षण, सम्वर्धन र विकास गर्दै भावी पुस्तामा हस्तान्तरण गर्नको निम्ति तमु समाज युकेको स्थापना संस्थापक अध्यक्ष चित्रबहादुर गुरुङको नेतृत्वमा 2007मा स्थापना भएको थियो। संस्थालाई वैधानिक परोपकारको मार्गमा अगाडि बढाउनको निम्ति तमु समाज युके तत्कालीन अध्यक्ष शिवसन गुरुङको नेतृत्वमा इङ्ल्यान्ड र वेल्सको च्यारिटी कमिसनमा 2012 सालमा विधिवत रूपमा दर्ता भएको थियो। यसै गरी 2017 सालमा स्थानीय ब्रान्ड काउन्सिलबाट सामाजिक भवन प्राप्त गरी उपयोग गर्दै आएको छ भने 2020 सालमा समाजको आफ्नै भवन पनि खरिद गर्न सफल भएको छ। सदा सर्वदा मानवीय सेवामा समर्पित तमु समाज युकेले मातृभूमि नेपालले विभिन्न समयमा सामना गर्नु परेको बाढी, पहिरो, भूकम्प जस्ता प्राकृतिक विपत्तिमा परेको नेपाली जनको सेवामा उल्लेखनीय सामाजिक कार्यहरू गर्दै आएको छ। समाजले धादिङमा विद्यालय भवन निर्माण, राष्ट्रिय आविष्कार केन्द्रलाई आर्थिक सहयोग, कोरोना महामारीको बेलामा नेपाल र युकेमा आर्थिक तथा भौतिक सहयोग, युक्रेनको युद्धग्रस्त क्षेत्रमा औषधि तथा स्वास्थ्य उपचारका सामग्री खरिदका लागि 2200 पाउन्ड सहयोग, पाकिस्तानी बाढी पीडितको लागि 2500 पाउन्ड सहयोग, तमुधी नेपालको रोधी भवन निर्माणको लागि 1,05,000 आर्थिक सहयोग गरेको छ भने पोखरामा निर्माणाधीन तमु सङ्ग्रहालयमा तमुहरूको सांस्कृतिकमा आधारित घाटो नृत्य गर्दै गरेका घाटुनीहरूको पूर्ण कदको 2 थान प्रतिमा स्थापना गरेको छ। यसै गरी पर्वत जिल्ला कुस्मा नगरपालिका वार्ड नम्बर 14 आठा डाँडाखर्क गाउँको 200 वर्ष पुरानो साङदाङ दोर्जे छोलिङ बौद्ध गुम्बा जीर्णोद्धारको लागि 7,70,000 आर्थिक सहयोग गरेको छ। यसको साथसाथै तमु समाज युकेले मानवीय तथा सामाजिक जीवनको पक्षमा विभिन्न परोपकारका कार्यहरू गरेको छ। यसरी तमु समाज युकेले स्थापना कालदेखि हालसम्म संस्थागत जीवनको विभिन्न समयमा 2 करोड 50 लाख रुपियाँ भन्दा बढीको आर्थिक तथा भौतिक सहयोग गरिसकेको छ। सन् 2022 सालदेखि तमु समाज युकेले नेपाली मूलका नानी बाबुहरूका लागि नेपाली भाषा कक्षा सञ्चालन गरिरहेको छ, जसमा हाल 25 जना नानीहरूले नेपाली भाषा सिकिरहेका छन्। यसै गरी उत्तर पश्चिम लन्डन वरिपरि बस्नुहुने नेपाली ज्येष्ठ नागरिकहरूको लागि अङ्ग्रेजी भाषाको प्रशिक्षणसहित चियापान तथा मनोरञ्जनका कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। नेपाली एकता आजको मूल आवश्यकता। नेपाली मेलामा सहभागी बनौँ, हाम्रो भाषा, वेशभूषा, कला संस्कृतिको जगेर्ना गरौँ भन्ने मूल मर्मलाई आत्मसात गर्दै तमु समाज युकेले नेपाली मेलाको झाँकीमा सहभागिता जनाएको कुरा पनि यहाँहरू समक्ष सहर्ष निर्देशन गर्दछु। तमु समाज युकेको प्रस्तुति झाँकी मार्फत तिम्रो फोटो सिरानी मुनि फोटोसँग बोलेर नहुने, छेक छेक आइपुग्यो रेल बिदा हुने भइसक्यो बेला भन्ने माया प्रेम ओतप्रोत झ्याउरे गीत, संगीत र नृत्यको माध्यमले नेपालीपन र नेपाली मनलाई नेपाली मेला 2024मा जीवन्त राख्ने प्रयत्न गरेको छ। अब हजुरहरूको सामु तमु समाज युकेका युथ नानीहरूबाट नेपालमा प्रचलित झ्याउरे नाच देखाउन गइरहनु भएको छ। यति भन्दै मेरो मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद तमु समाज युकेका अध्यक्ष श्रीमती बिन्दु घलेज्यू आफ्नो समाजको यो जानकारीको लागि। र म एकजना ती व्यक्तिको नाम लिन चाहे जो व्यक्ति एबिसी टेलिभिजनका न्युज डाइरेक्टर पनि हुनुहुन्छ, जो आज बिहानै मात्रै युकेमा आइपुग्नु भएको छ र यो एयरपोर्टबाट डाइरेक्टली नेपाली मेलामा उहाँ सहभागी हुन आइपुग्नु भएको छ। उहाँ हुनुहुन्छ पत्रकार दण्ड गुरुङज्यू। हजुर कहाँ हुनुहुन्छ? यसो हात हल्लाइदिनुहोस् त। हजुर पत्रकार दण्ड गुरुङज्यू आज हामी माझ हुनुहुन्छ। उहाँ एबिसी टेलिभिजन न्युज डाइरेक्टर हुनुहुन्छ र साथसाथै उहाँले उहाँको अर्को प्रोजेक्ट बक्सु गुरुङको बारेमा उहाँले रिसर्चको काम पनि प्रोजेक्ट पनि अगाडि बढाउनु भएको छ। प्रोजेक्टको सफलताको हार्दिक शुभकामना युकेमा स्वागत गर्दै अबको प्रस्तुति भिसिसी युकेलाई।
बीसीसी युके को बारेमा विस्तृत जानकारी गराइदिनु हुन बीसीसी युके का कोअर्डिनेटर आदरणीय दाई क्याप्टेन एड घलेज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद तमुदी युके। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। बुद्धिस्ट कम्युनिटी सेन्टर युकेको तर्फबाट यहाँहरू सबैजनालाई नमन गर्न चाहन्छु। मानव आधुनिक संसारमा प्रवेश गरिराख्दा जीवन अस्तव्यस्त र तनावग्रस्त भइरहेको देख्छौँ। यसका मुख्य कारण रिस, राग, मोह, लोभ, डाहा, घमण्ड, आक्रोश, अहम र कपट नै देखिन्छ। अग्रिमपन्थीमा रहेका राष्ट्रमा पनि 42% एडल्ट विभिन्न तहका मानसिक रोगबाट ग्रसित भएका भेटिन्छ। आज कैयौँ वैज्ञानिक अनुसन्धानले पनि यहाँको सही उपचार ठहर्याउन नसक्दा योग, ध्यान र आध्यात्मिक ज्ञानलाई विश्वका विज्ञहरूले व्यापक रूपमा प्रचार गरिरहेका भेट्दछौँ। योग, ध्यान र आध्यात्मिक ध्यान नेपालीको परिचय मात्र नभएर यो हाम्रो संस्कार र संस्कृति पनि हो।
यिनै वास्तविकतालाई मध्यनजर राख्दै बुद्धिस्ट कम्युनिटी सेन्टर युके 2007 सालमा स्थापना गरिएको थियो।
सहभागिताको लागि, गरिमामय उपस्थितिको लागि।
आगमनी।
यतिखेर म देखिरहेको छु मूर्तिकला समाज युके। मूर्तिकला भन्ने बित्तिकै मलाई त्यो असालो माछाको याद आउँछ। मूर्तिखोलाको असालो माछा हो। मूर्तिकला समाजले आज 15औं नेपाली मेलामा आफ्नो सहभागिता जनाउनु भएको छ। यहाँलाई एकदमै यो सहभागिताको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई आशा छ यहाँले कार्यक्रमको अन्त्यमा मूर्तिखोलाको असलोको चटनी पनि चखाउनु हुनेछ भन्ने पूर्ण विश्वासको साथ यहाँहरूको यो प्रस्तुतिको लागि हामी समय दिनेछौँ। र यतिखेर
मर्दी खोला समाजको कोअर्डिनेटर हुनुहुन्छ चन्द्रसिंह गुरुङज्यू, उहाँले आफ्नो समाजको बारेमा विस्तृत जानकारी दिनुहुनेछ।
धन्यवाद बहिनी। सर्वप्रथम नमस्कार, साथै न्यानो अभिवादन आदरणीय तमुदी युकेका अध्यक्षज्यू, साथै आज यस 15औं नेपाली मेलाका प्रमुख अतिथि कार्यवाहक नेपाली राजदूतज्यू र विभिन्न सङ्घ संस्थाबाट यस नेपाली मेलामा पाल्नुभएका अध्यक्षज्यूहरू, कार्य समिति, पत्रकार बन्धुहरू र सम्पूर्ण महानुभावहरूमा मेरो साथै हाम्रो मर्दी खोला समाज युकेको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। मर्दी खोला समाज युकेको परिचय भन्नुपर्दा यो समाज युकेमा 2007 सालमा स्थापना भएको हो। भौगोलिक परिचय भन्नु कुमारी माछापुच्छ्रे हिमालको फेदमा रहेर अन्नपूर्ण हिमाललाई शिरमा राखेर बसेको काशीको उत्तर पश्चिमका चार गाउँ विकास समिति ल्वाङ, घलेल, रिबान, लाचोक र धिताल मिलेर मर्दी खोला समाज युके बनेको हो। हिम नदी मर्दी खोलाको कलकल सुसेलीसँगै मितिरी गाँच्दै नागबेली बनेर बगेको मर्दी खोलाको स्वच्छ चिसो पानी गिराउने सिङ्गो पोखरा उपत्यकालाई समेत तिर्खा मेटाउने जिम्मा लिएको छ। प्राकृतिक दृष्टिले सुन्दर, भौगोलिक दृष्टिले सुगम भएको यो ठाउँमा ल्वाङ गाउँमा चिया खेती, होमस्टे, घलेल गाउँमा पानीको झरना, वाटरफल, एडभेन्चर इटिसी र रिवान गाउँमा प्याराग्लाइडिङ, होमस्टे, लाचोकमा पातीखोला गुफा र रिवान गाउँमा नेपालको साथै सबैभन्दा ठुलो भैँसी पालन फार्म भएको छ। धिताल गाउँबाट माछापुच्छ्रे हिमाल दृश्यावलोकनको लागि र मर्दी ट्र्याक यसै भेगमा पर्दछ। पोखराबाट लोकल टुरिस्टहरू ल्वाङ गाउँमा होमस्टे गर्न जान्छन्।
चाख्ने अथवा उहाँले दिनुहुने बाचा गर्नुभएको छ। भन्दै मर्दी खोलाबाट त्यो सुन्दर गाउँ अन्नपूर्ण हिमालको काखमा रमाउने त्यो सुन्दर गाउँको वरिपरि छरिएका ती सुन्दर वनस्पतिहरू, हजुर, अनि मूर्ति खोलाबाट आउनुभएका सम्पूर्ण।
तर भौतिक रूपमा हाम्रो सेवा लिन इच्छुक र हाम्रो संस्था यही आउँदो सेप्टेम्बर 2बाट 8सम्म सोमबारदेखि आइतबारसम्म सप्ताहभरि गुम्बामा भगवान बुद्धको वचनहरूको सङ्ग्रह 16 ठेलीको हिउँ उपस्थित 8 जना दक्ष गुरुजीहरूबाट वाचन गर्दै हुनुहुन्छ। संसारभरका प्राणीहरूको उद्धार, सर्वव्यापी शान्तिको कामनासहित पूजा अनुष्ठान 7 दिनसम्म अनवरत हुनेछ। यहाँहरू सबैले सके सबै दिन, नसके एक दिनै भए पनि गुम्बामा पाल्नुभए आफ्नो परिवारको ग्रह शान्तिको साथै बुद्ध वचन श्रवण गर्ने पुण्य लाभ गर्नुहुन विनम्र अनुरोध पनि यही मञ्चबाट यहाँहरूलाई आग्रह गर्दछौँ। यहाँले आजसम्म हामीलाई गर्नुभएको विश्वास र मायाप्रति आभार व्यक्त गर्दै भविष्य पनि यसैको मायाको विश्वास गरेको छौँ। र अन्तमा सधैँको यतिका धेरै संस्था र नेपालीलाई राष्ट्रियता र एकताको बलियो धागोमा बाँधी आफ्नो जन्मभूमिको गाथा, धर्म, कला, संस्कृति, वेशभूषा सबैलाई जीवित राख्न हरेक वर्ष नयाँ रेकर्ड कायम राख्ने आयोजक तमुदी युके र नेपाल एम्बेसी बेलायतलाई आजको कार्यको पूर्ण सफलताको कामना गर्दै हामीलाई प्रस्तुतिको मौका दिनुभएकोमा हार्दिक साधुवाद र सम्पूर्ण भाग लिने संस्था र उपस्थित महानुभावहरूमा फेरि पनि नमन गर्दै बिदा हुन्छु। यहाँहरू सबैको आजको दिन र क्षण सफल रहोस्, स्मरणीय र फलदायी होस्। धन्यवाद। भवतु सर्व मङ्गलम। Buddhist Community UK. Thank you.
धन्यवाद श्रीमती उषा गुरुङज्यू, आफ्नो बुद्धिस्ट गुम्बा रिडिङको बारेमा जानकारी राखिदिनु भएकोमा र तपाईँ सम्पूर्ण बुद्धिस्ट गुम्बा रिडिङका सदस्यज्यूहरूमा पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ तपाईँहरूको यो गरिमामय सहभागिताको लागि। हो, चार जात 36 वर्णको साझा फुलबारी नेपाल, विविधताले भरिएको नेपाल र त्यही नेपालबाट युकेमा बसोबास गर्ने तपाईँ हामी विभिन्न सङ्घ संस्थाबाट आजको यो कार्यक्रम समापन हुँदै छ र तपाईँ सम्पूर्ण सहभागिता जनाइदिनु हुने दर्शक महानुभावहरूप्रति हृदयदेखि धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई हामी अगाडि बढाउने अनुमति
धेरै धेरै धन्यवाद बुद्धिस्ट गुम्बालाई, बुद्ध धर्मलाई आत्मसात गर्दै आउनुभएको छ।
यहाँहरूलाई पनि हामी नेपाली मेलामा स्वागत गर्दै आफ्नो प्रस्तुतिलाई हामी माझ राखिदिन लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
जजेसहरूको जानकारीका लागि उहाँहरू प्रतियोगितामा हुनुहुन्न, उहाँहरूले आफ्नो सहभागिता मात्रै जनाउनुहुनेछ र आफ्नो समाजका लागि विस्तृत जानकारी गराइदिनु हुन रुम्जाटार समाजका अध्यक्ष हाम्रो सामु हुनुहुन्छ
श्री धन गुरुङज्यूलाई म हार्दिक अभिवादन गर्दछु।
धन गुरुङज्यूलाई, धन गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। रुम्जाटार समाजको अध्यक्ष धन गुरुङ।
रुम्जाटार त्यसै नै प्रख्यात नाम, त्यसै नै सुन्दर त्यो नाम, त्यसै नै त्यो सुन्दर त्यो बस्ती रुम्जाटार र रुम्जाटारको त्यो सुन्दर बस्तीबाट पाल्नुभएका सुन्दर युवा युवती दाजुभाइ दिदीबहिनीहरू आजको हाम्रो यो कार्यक्रममा सहभागी जनाइदिनु भएको छ। तपाईँको यो सुन्दर बस्तीको सुन्दर फुलहरूको यो प्रस्तुति
तमुदीले सञ्चालन गर्दै आएको 15औं नेपाली मेलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै उपस्थित आजको प्रमुख अतिथिज्यूहरू र साथै सम्पूर्ण संघ संस्थाका सल्लाहकारज्यूहरू र साथै प्रतिनिधित्व गरेर पाल्नुभएका सबै सङ्घ संस्थाका सम्पूर्ण मान्यजनहरूलाई क्याम्पस राख्यौँ र क्याम्पस राखेपछि त्यसपछि हामीले हस्पिटललाई फेरि पुनर्निर्माण गऱ्यौँ र यति भन्दै।
धन्यवाद उद्घोषक र उद्घोषकज्यूहरूलाई। तमुदी युकेद्वारा आयोजित 15औं नेपाली मेलामा उपस्थित सम्पूर्ण महिला तथा सज्जन वृद्धहरूमा घान्द्रुक समाज युकेको तर्फबाट हार्दिक नमन अभिवादन। झाँकीमा गरिने प्रदर्शनी सन्दर्भमा यो गरिमय कार्यक्रममा छोटो समय लिएर आफ्नो संस्थाको परिचय दिन चाहन्छु। मेरो संस्थाको नाम घान्द्रुक समाज युके हो। यो संस्थाको नाम नेपाल स्थित आफ्नो जन्मभूमि घान्द्रुकको नामबाट नामकरण भएर घान्द्रुक समाज युके भएको हो। यसको स्थापना सन् 2008 सालमा भएको हो र यसले आफ्नो स्थापना कालदेखि नै अविच्छिन्न रूपमा संस्थाको उद्देश्य अनुरूपको कामहरू जस्तै आफ्नो संस्थाको सदस्यहरूको सुख दुःखमा साथ दिने, नेपाल स्थित आफ्नो गाउँमा विकास निर्माणको कार्यहरूमा आर्थिक सहयोगहरू गर्ने, बेला बखत आवश्यक पर्दा अरू क्षेत्रमा टाढा रहेर पनि आफ्नो भाषा बसाइ सरेकोमा आज हामी यो कर्मभूमि बेलायतमा रहेका छौँ भने पृष्ठभूमितर्फ हेर्ने हो भने जन्मभूमि नेपालको घान्द्रुकतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। घान्द्रुक गाउँको नाम नसुनेको सायद आज यो नेपाली मेलामा कमै होला, तर पनि छोटोमा परिचय दिनुपर्दा कास्की जिल्लाको सदरमुकाम पोखरादेखि उत्तर पश्चिममा पर्ने 25 किलोमिटर दूरीमा उत्तरमा हिमालय पर्वत, दक्षिणमा कमजोर बोकेको मोदी नदी, पश्चिममा म्याग्दी जिल्लाको भोलेपानी, दक्षिण पूर्वमा दार्जिलिङ कोरिया गाउँ र पूर्वमा लुम्ले गाविसको घान्द्रुक गाउँ घान्द्रुकको चार किलोमिटर निकै नै ठुलो छ गाउँ छ। यसको बगलमा अन्नपूर्ण, त्रिशुली, अन्नपूर्ण माछापुच्छ्रे खोला रहेको छ।
टिम, कृपया यो रेडी ठाउँमा तपाईँहरू एकछिन पछाडि गरिदिनु होला। भलिन्टियर साथीहरूले हेल्प गरिदिनु होला।
In the meantime, let's hear for more sponsors. This program would not be successful without our sponsors.
गर्दै कृपया तपाईँहरू पनि बिस्तारै अगाडि सरिदिनु हुन अनुरोध गर्दछु। It's a long list of participants here. यसको लागि we can imagine the kind of
This shows how diverse Nepal is, full of cultures, past, but still we are a garland of different flowers. यसरी मिलेको देश हाम्रो नेपालको यस 15औँ नेपाली मेलामा सबैजना पार्टिसिपेट हुन आउनु भएकोमा धेरै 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 धन्यवाद।
मलाई लाग्छ सायद I reckon it's about 100 of the participants from the organization itself. जहाँसम्म मलाई लाग्छ यो it's a big turnout and hats off to all the, especially the younger ones. एकदमै इन्सपायर्ड भएर यहाँ आउनुभएको छ। तपाईँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। फेरि पनि तपाईँहरू क्रमशः यसरी नै next
One of the biggest community in UK.
सबैजना तत्पर छन् यहाँ, एकदमै रमाइलो भइरहेको छ। I hope हाम्रो अडियन्सहरू पनि रमाउँदै हुनुहुन्छ यहाँ। हामी चाहिँ एकदमै, म चाहिँ एकदमै इमोसनल र प्लस अब भने सोम्पाल समाज युकेको अगाडि आइसक्नु भएको छ, उहाँलाई पनि हामी न्यानो स्वागत गर्दै बिनाज्यू आइसक्नु भएको छ। Thank you so much.
धन्यवाद उद्घोषकज्यूलाई। सम्पूर्ण महानुभावहरूलाई नमस्कार छ। 15औँ नेपाली मेलाको सभापतित्व गरिरहनु भएको तमुदी युकेका अध्यक्ष महोदय हरि गुरुङज्यू, प्रमुख अतिथिज्यू, गुरुज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, कार्यक्रम संयोजक परशुराम गुरुङज्यू, आयोजक टिम र आजको यो नेपाली मेलामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म मीरा गुरुङको व्यक्तिगत तर्फबाट र सोम्पाल समाज युकेको तर्फबाट हार्दिक नमन तथा अभिवादन टक्र्याउन चाहन्छु। साथै नेपाली मेलामा हाम्रो सोम्पाल समाज युकेलाई भाग लिने अवसर प्रदान गर्नुभएकोमा अध्यक्ष महोदय हरि गुरुङज्यू, संयोजक परशुराम गुरुङज्यू र आयोजक टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विदेशी भूमिमा रहेर पनि हाम्रो भाषा, संस्कृति र संस्कारको संरक्षण र प्रवर्धन गर्नको लागि तमुदी युकेले वर्षेनी नेपाली मेलाको आयोजना गरी हजारौँ नेपालीहरूको मन जित्न सफल भएको छ। अहिले हजुरहरू सामु देखिरहनु भएको हाम्रो आफ्नो जातीय वेशभूषामा सुसज्जित सोम्पाल समाज युकेको झाँकी हो। नेपाली मेलालाई सफल बनाउनको निमित्त सोम्पाल समाज युकेले 2012 सालदेखि नै निरन्तर रूपमा झाँकी र नाच प्रस्तुत गर्दै आइरहेको छ।
कार्यवाहक एम्बेसेडर आदरणीय रोशन खनालज्यू, साथै यस मेलामा पाल्नुभएका सङ्घ संस्थामा पाल्नुभएका सम्पूर्ण महानुभावहरू, मेलाका संयोजकज्यू तथा साथै सम्पूर्ण तमुदी युकेका कार्य समितिज्यूहरू र यस मेलामा जति पनि पाल्नुभएका महानुभावहरूप्रति कोल्माको समाज हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो समाजको छोटो परिचय समाज युकेबाट वास्तवमा भन्नुपर्दाखेरि हाम्रो आज सानो एउटा कारणले गर्दाखेरि हाम्रो उद्घोषक हाम्रो महासचिव यहाँ आउनु सक्नु भएन। त्यसैले म निवर्तमान अध्यक्ष कृष्ण गुरुङ तपाईँहरूको समक्ष सानो छोटकरीमा कोल्माको समाजको परिचय दिन गइरहेको छु। कार्यवाहक राजदूत अनरेबल डिस्टिङ्ग्विस्ड गेस्ट रोशन खनालज्यू र तमुदी युकेका अध्यक्ष श्रीमान हरि गुरुङज्यू लगायत सम्पूर्ण आदरणीय महानुभावहरूमा हाम्रो संस्थाको तर्फदेखि हार्दिक नमस्कार। बेलायतमा कोल्माको समाज युके 2007 सालमा स्थापित भएको हो। यस संस्थाभित्र विशेष गरी पहिलाको कुरा गर्नुपर्दा सातवटा गाविसहरू पर्दछन्, जसमा बाहाकोट, कोल्मा, राङबाङ, ओरेस्ते, ठुलाडी, तक्सा र किचाना सालडाँडा। यो गण्डकी अञ्चल स्याङ्जा जिल्लाभित्र पर्दछ, जसमा बहुधार्मिक, बहुजातीय, बहुसांस्कृतिक हिसाबले सबै समेटिएको एक
रमणीय ठाउँ, गाउँ बस्तीहरूमा अवस्थित छ। यो सामुद्रिक सतहदेखि झन्डै 1200 टु 1300 उचाइमा अवस्थित छ। वास्तवमा भन्नुपर्दा जति पनि नेपालका माथिल्लो तहका तमुदी युकेलाई हार्दिक धन्यवाद र आजको यस कार्यक्रम सफलताको लागि बधाई दिँदै र यहाँबाट मेरो छोटो परिचय दिँदै बिदा हुन चाहन्छु। जय नेपाली समाज युके, जय तमुदी युके, जय नेपाली मेला 2024।
Thank you so much. हुनुहुन्थ्यो गोल्डन महापौर समाज युकेको स्पिकर हुनुहुन्थ्यो उहाँ। यहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यहाँको सानो सानो स्केलमा पनि रिप्रेजेन्टेसन भए पनि यहाँहरू सिग्निफिकेन्ट हुनुहुन्छ हाम्रो लागि। धन्यवाद दिँदै अब भने हामी नेक्स्ट पार्टिसिपेन्ट रेडिक तमास तमु समाज युके जाँदैछौँ। रेडिक तमु समाज युकेका स्पिकरलाई हामी बोलाउन चाहन्छौँ। उहाँ हुनुहुन्छ देव गुरुङजी। गुरुङजीलाई हामी अगाडि बोलाउन चाहन्छौँ र फेरि पनि हामी रेडिक जाँदैछौँ। रेडिक तमु समाज युकेका पार्टिसिपेन्ट आउनुहुन्छ।
म उपस्थित सम्पूर्ण दर्शकवृन्द तथा आदरणीय व्यक्तित्वहरूमा रेडिक तमु समाजको तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन टक्र्याउन चाहन्छु। तमुदी युकेको आयोजनामा भइरहेको यो 15औँ नेपाली मेलामा
Thank you.
अनि हामीलाई के अरे साक्यालिङ बुद्धिस्ट महामनास्ट्री युके, अनि हामीलाई मद्दत गर्नुहुने, अनि हामीलाई के अरे वेल विस गर्नुहुने समाजहरूको पनि म नाम लिइहाल्नु पऱ्यो। के अरे एनआरएनबाट चाहिँ हाम्रो संरक्षक डेभिड गुरुङजीले रिप्रेजेन्ट गर्नुभएको छ। त्यस्तै के अरे तमु समाज युकेको करेन्ट प्रेसिडेन्ट र पास्ट प्रेसिडेन्टले पनि यहाँ उपस्थित जनाएर हामीलाई सपोर्ट गर्नुभएको छ। त्यस्तै म सबैलाई नाम लिएर मैले यहाँ साध्य छैन। त्यसले योले धेरै सङ्घ संस्थाहरूलाई रिप्रेजेन्ट गर्छ। थाउजन्ड्स बुद्धले तपाईँहरू सबैलाई रिप्रेजेन्ट गर्छ। हजुर, आउनुहोस्, हातेमालो गरौँ। बुद्ध भन्ने कुरा चाहिँ एउटा संस्थाको मात्र, हामी सबै नेपालीको हो है। गर्दाखेरि चाहिँ हामीले बुद्धको फिलोसफीमा आधारित भएर कुनै पनि रङ, जात, भेद, लिङ्ग, उसको क्षमता अक्षमता, if you love Buddha, if you are from Nepal, you should be. I strongly recommend you. हामीलाई मद्दत दिनुभयो अनि तपाईँले सुनिदिनु भयो। त आज विशेष गरी चाहिँ तमुधी युके र को प्रेसिडेन्ट हरि गुरुङज्यू अनि के अरे संयोजक हाम्रो परशुराम सोल्टी, तपाईँहरूले जसरी सबैजनालाई एकबद्ध गरेर यति राम्रो प्रोग्राम भयो, तपाईँलाई पनि एकदम कङ्ग्रेचुलेसन अनि धन्यवाद। Thank you so much.
धन्यवाद। थाउजन्ड बुद्ध रिडिङका अध्यक्ष आदरणीय मेजर समुद्र गुरुङज्यूलाई स्वागत गर्दछौँ। धन्यवाद।
म जिल्लाको तर्फबाट तारेको जस्तो देखिन्छ। गह्रौँ सिरबारी, पोल्मा बाहाकोट पञ्चमूल, अन्धा अन्धी दाह, खस्रोको लेख नुवाकोटको प्रसिद्ध पर्यटकीय स्थानहरू र छाङछाङी, स्थान, नरमदेवी लगायत प्रसिद्ध धार्मिक स्थलहरूलाई आफ्नो बकसस्थलमा सजाएर बसिरहेको छ। काठमाडौँको दिनमा प्रमुख आय स्रोत सम्झना हुन् भने हाल आएर कफी खेती पनि यत्तिकै फस्टाएको छ र नुवाकोट खसिया चाकुकोट, फेदीखोला खसिया पोल्मा बाहाकोट, रामबाटा वालिङ वा गाग्रिङ जिल्ला।
म तपाईँहरूलाई हार्दिक अनुरोध सहित स्वागत गर्दछु। धन्यवाद।
दिनुभएका सम्पूर्ण महानुभावहरूलाई क्षेत्रमा विभिन्न किसिमका कामहरू गर्दै आइरहेको छ। चितवन एड ट्रस्टले भूकम्प मात्र होइन, बेलायतमै रहेका विभिन्न सङ्घ संस्था र तमुदी युकेसँग पनि मिलेर विभिन्न कार्यक्रमहरू गरेको म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। तमुदी युके यस्तो संस्था हो जसले सम्पूर्ण सङ्घ संस्थालाई एकाकार गर्न सक्छ। इभन भनौँ एनआरएनलाई पनि जोड्न सक्ने संस्था तमुदी युके र यो नेपाली मेला हो। नेपाली मेलाले फलस्वरूप हामी चितवन।
र म कार्यभार अध्यक्ष, संस्थापक अध्यक्षको रूपमा श्री नर्जन गुरुङ हुनुहुन्थ्यो भने श्री चन्द्रबहादुर गुरुङज्यू हुनुहुन्थ्यो। अनि अहिले वर्तमान समयमा दितम्बर गुरुङज्यू हुनुहुन्छ। अनि उहाँको अनुपस्थितिमा मैले उपाध्यक्ष भई कार्यभार अध्यक्ष गरेर यो कार्यक्रममा सहभागी आफ्नो संस्थाको गराएको छु। र यस संस्थामा विभिन्न प्रतिभा भएका युवा युवतीहरू
प्रवर्धन गर्ने उद्देश्यको संस्था स्थापित भएको स्वर्गीय उपेन्द्र देउवा जस्तादेखि बेलायतको सबैभन्दा सम्मानित।
कोटिले भरिएको हुन्छ, तर तपाईँहरूले पनि हाम्रो जीवनको लक्ष्य हो। धेरै धेरै धन्यवाद।
वंशु 1824 श्री हरि गुरुङज्यू कार्यक्रम बेलायत शाखाको तर्फबाट यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। सिकारी सरदार वंशु गुरुङको खलकको नाताले हामीलाई बोल्ने समय उपलब्ध गराउनु भएकोमा आयोजक तमुदी युकेप्रति आभार व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला त हाम्रो जन्मथलोको नेपालको भूमि रक्षाको लागि विशेष योगदान दिनुहुने हाम्रो पुर्खा सिकारी सरदार वंशु गुरुङज्यूप्रति उच्च सम्मान अर्पण गर्दै श्रद्धा सम्मान चढाउन चाहन्छु। नेपालको स्वाभिमान, नेपालीको अस्तित्व रक्षाको लागि सिकारी सरदार वंशु गुरुङले अङ्ग्रेजसित 1824 सालमा सिन्धुलीगढीको युद्धमा भएको अतुलनीय योगदानको 1824 सालमा अङ्ग्रेजलाई पहिलो पटक नेपालको भूमिमा पराजित गरेको थियो। सिन्धुली युद्धमा वंशु गुरुङकै नेतृत्वमा ढाड हानेर अङ्ग्रेज फौज तितर बितर पारिदिएपछि अङ्ग्रेज फौज परास्त भएको थियो। त्यसैले पनि सिकारी सरदार वंशुको योगदानलाई सम्मान गर्दै राष्ट्रले राष्ट्रिय विभूति घोषणा गरिनुपर्दछ भन्ने हाम्रो माग छ। यसअघि हामीले नेपालका पूर्व प्रधानमन्त्री प्रचण्ड दाहाललाई समेत भेटेर सिन्धुलीको परास्त सिकारी सरदार वंशु गुरुङलाई राष्ट्रिय विभूतिको सम्मानले सम्मानित गर्नुपर्छ भन्ने हामीले माग राखेका थियौँ। त्यो माग हाम्रो यथार्थ जारी नै छ।
पार गर्दै आज यहाँसम्म आइपुगेको छ र पहिलोपल्ट एकजना महिला म विमला सेने पत्रकार महासङ्घको अध्यक्षको रूपमा यो स्टेजबाट आफ्ना साथीहरूसँगै यहाँ आफ्नो प्रस्तुति दिन पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु र यो गौरवको लागि, यो साथ सम्मानको लागि म तमुदी युके लगायत बेलायतमा रहेका सम्पूर्ण नेपाली समुदाय लगायत सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै।
हाम्रो जापानबाट हाम्रो सूर्य खड्कालाई मगाएको।
कति गुण लाइसके नेपालीले बेलायत खाइसके, नेपाली मेला आउका मायालु। काट्ने तिमीले र मैले हो, छोडिदेऊ कुरा गाउँका माया।
र उहाँलाई टोकन अफ लभ आजको प्रमुख अतिथिज्यूबाट हस्तान्तरण गरिँदैछ। And social worker for being a staunch supporter and loyal honorary member of Tamudi UK. He has been a symbol of community cohesion within the Nepalese communities. We wish him a very best in the future. Thank you very much. Signed by President Hari Gurung, Chief Guest Roshan Khanal, and General Secretary. उहाँले नेपाली साहित्यमा गीतहरू पनि लेखेर योगदान दिइसक्नु भएको छ। देशको माटोमा मेरो फुल, क्याक्मीको कोसेली, मेरो चिनो मेरो देश जस्तो साहित्य पनि प्रकाशित गरिसक्नु भएको छ। र उहाँलाई दोसल्ला र ओढाएर चाहिँ सम्मान गर्न चाहन्छौँ। उहाँको यो घन थापाज्यूलाई सम्मान गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। तमुदी युकेको यो नेपाली मेलामा आफ्नो संस्कृति कला देखाउने मात्र थलो नभइकन तमुदी युकेमा धेरै सहयोग गर्दै आउनुभएको छ। Certificate of Appreciation. We are honored to present this certificate of appreciation to Mr. Binod Chipalu for serving the Nepalese community worldwide through his extraordinary skill in cultural Lakhe dance. We congratulate him for completing 25 glorious years in उहाँलाई सर्टिफिकेट र टोकन अफ लभ आजको चिफ गेस्टको हातबाट दिएर सम्मान गर्न चाहन्छौँ। तपाईँको नेपाली समुदायमा धेरै सामाजिक सेवा प्रदान गर्दै र यो एक समाजमा एक ल्याउनको लागि पनि सहयोग गर्दै आउनुभएको छ। Certificate of Appreciation. We are honored to present this certificate of appreciation to Mr. Shiva Kumar Gurung, former president of Tamu Samaj UK, for his lifelong service to the Nepali community, as well as his unassailable effort to bring Tamudi UK and Tamu Samaj UK together. We wish him very best in the future. Signed by President Hari Gurung, Tamudi UK, Mrs. Roshan Khanal, Chief Guest, Charge d'Affaires, AI Embassy of Nepal, Dr. Vishal Gurung, General Secretary, Tamudi UK. विशेष धन्यवाद।
महासचिवज्यू, समयको पाबन्दीले म लामो मन्तव्य दिन चाहन्न। हामीले अझै पनि यस पछाडि धेरै कार्यक्रमहरू गराउनु छ, त्यसकारण यहाँहरू धेरै रहनुहोला। त्यति भन्दै आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, तमुदी युकेको अध्यक्षज्यू, आमा समूहकी अध्यक्षज्यू लगायत सम्पूर्ण महानुभावहरूमा म तमुदी युकेका उपाध्यक्ष तथा 15औँ नेपाली मेला 2024 को संयोजक परशु गुरुङको हार्दिक नमन। आदरणीय महानुभावहरू, हाम्रो थिम छ हाम्रो संस्कृति, हाम्रो परम्परा र हाम्रो गौरव भन्ने नाराका साथ विगत 15 वर्षदेखि नेपाली राजदूतावासको सहकार्यमा तमुदी युकेले निरन्तर यो बृहत कार्यक्रमको आयोजना गर्दै आइरहेको कुरा अवगत गराउन चाहन्छु।
अध्यक्ष।
आजका विशेष अतिथि आइसिसीका प्रेसिडेन्ट डाक्टर बद्री केसीज्यू र सम्पूर्ण आइसिसीका पदाधिकारीज्यूहरू, एनएनसीसीका पदाधिकारीज्यूहरू,
कार्यवाहक राजदूत रोशन खरेलज्यू, गैर आवासीय नेपाली सङ्घका उपस्थित सम्पूर्ण साथीहरू, सबभन्दा महत्त्वपूर्ण आज यहाँ 40वटा भन्दा बढी समाजले प्रदर्शनहरू गर्नुभयो, झाँकी प्रदर्शन गरेर हेरियो र विभिन्न समाजका प्रदर्शन गर्ने सम्पूर्ण कलाकार मित्रहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरू, आज म यो युके एउटा ऐतिहासिक भूमिमा उभिएको छु। संयुक्त राष्ट्र बेलायत ऐतिहासिक भूमि यस कारणले पनि हो कि नेपाललाई एउटा सार्वभौम देश भनेर घोषणा गर्ने युएनमा युके पहिलो देश हो।
उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नेपाली राजदूतावासको तर्फबाट हार्दिक नमस्कार।
विदेशमा नेपालीहरूले आयोजना गर्ने मध्ये सबैभन्दा ठुलो then यस नेपाली मेलामा 15औँ वर्षमा सफलतापूर्वक मनाइरहँदा तमुदी युकेलाई हार्दिक बधाई दिन चाहन्छु। बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक नेपालको वास्तविक चित्रण यस मेलाले गर्न सकेको छ। यस मेलामा झाँकी तथा नृत्य प्रस्तुत गर्ने सम्पूर्ण सहभागी संस्थाहरू धन्यवादको पात्र हुनुहुन्छ। यति भव्य कार्यक्रम आयोजना गर्न तमुदी युकेका अध्यक्ष, संयोजक तथा आयोजक समूहको जति प्रशंसा गरे पनि कम हुन्छ। उहाँहरूको महिनादेखिको तयारी तथा मेहनतको फलस्वरूप कार्यक्रम यति भव्य रूपमा आयोजना भइरहेको छ। राजदूतावास यस कार्यक्रममा तमुदी युकेसँग सहकार्य गर्न पाउँदा हामी अत्यन्तै हर्षित छौँ। मेलाको भव्य शुभकामना सहित म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आदरणीय महानुभावहरू, सर्वप्रथम त 15औँ नेपाली मेलामा हार्दिक स्वागत तथा नेपाली मेलालाई सफल बनाउन पालिदिनु भएकोमा सबैलाई अन्तर्हृदयबाट नै आभार व्यक्त गर्दछु। यो नेपाली मेला नेपालको हरेक वर्ण, हरेक जाति, हरेक धर्म संस्कार मान्ने र नेपालको हरेक कुना कन्दरामा बस्ने नेपालीहरूको मेला हो। 100 थरी बाजाको एउटै चाल नेपाल हो, 100 थरी गोडाको एउटै चाल पनि नेपाल हो। हाम्रो यो उच्च संस्कार, संस्कृति र वेशभूषालाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नुपर्छ भनेर यहाँ महानुभावहरू आज यहाँ पाल्नु भएको छ। यो कुनै अमुक जाति, कुनै अमुक संस्था वा कुनै अमुक राजनैतिक पार्टीको लागि गरिएको मेला होइन। हामी विभिन्न जात जाति भएर विभिन्न धर्म संस्कार अन्तर्गत नेपालमा छौँ र बेलायतमा छौँ, तर आज आफ्नो मेलालाई सफल पार्नुपर्छ भनेर विभिन्न प्रतिकूलताका व्यवधानका र व्यस्तताका बावजुद यहाँ पाल्नुभएको हामी नेपालीको यस्तै प्रकृति, आचरण र हामीमा निहित सहिष्णुताले गर्दा त हामी सबै जात जातिबाट उठेर आज नेपाली भएका छौँ। नेपाली संस्कृतिको जगेर्ना गर्ने उत्कृष्ट अभिलाषा बोक्दै तमुधी युकेले थालेको यो अभियानमा अहिले केही अन्य सङ्घ संस्थाले पनि अनुकरण गरेको पाइएको छ, जो हाम्रो लागि अत्यन्तै गर्वको कुरा हो। हामीले रोपेको बिरुवा झाँकिन सुरु भएको छ। हामी उहाँहरूको मुक्त कण्ठले प्रशंसा गर्दछौँ। हामीसँग 15 वर्षको तिता मिठा अनुभवहरू छन्। सहयोग र सरसल्लाह चाहिएमा निर्धक्क सोध्नुहोला। यहाँ पाल्नुभएका सबै सबै सङ्घ संस्थाप्रति आभारी छु। हाम्रो उच्च परम्परा, संस्कार र संस्कृतिको जगेर्ना गर्ने मात्र होइन, यसलाई पुस्तान्तरण पनि गर्नुपर्छ भन्ने हाम्रो ध्येय रहेको छ। तर यो काम कुनै अर्थमा पनि सहज भने छैन, तर हाम्रो सङ्घर्ष निरन्तर जारी छ। नेपाली मेलामा आएर कोही पनि ठुलो र सानो हुँदैन। यहाँ आएर सबै सबै नेपाली हुन्छन्। यहाँ आएर तपाईँहरूले केवल आफ्नै संस्कार र संस्कृतिको प्रवर्धन गर्नुहोस् र आफ्नो संस्कार र संस्कृतिमा गर्व गर्नुहोस्। सबै नेपालीलाई सगरमाथाभन्दा अग्ला जोर्डन छेत्री, विशेष गुरुङ जस्ता सुपुत्र सुपुत्री दिउन्। आदरणीय महानुभावहरू, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो गौरव 15औँ नेपाली मेला सुरक्षित रहेर मनाउँ। सबै सबै नेपालीको जय होस्। जय तमुधी युके, जय नेपाली, जय नेपाल।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो तमुदी युकेका अध्यक्ष श्री हरि गुरुङज्यू। नेपाली चलचित्रमा पनि भागीराम घरती मगर।
नमस्ते, नमस्ते अनि नमस्ते।
र हरेक हाम्रो यो चाडहरूमा नाचिने नाच हो। यो हरेक चाहिँ नाचहरूको चाहिँ स्टेपहरू चाहिँ चराचुरुङ्गी जनावरहरू चराचुरुङ्गीहरूको स्टेपमा चाहिँ नाचिन्छ। अहिले दिदीले चाहिँ हामीलाई एउटा बहिनीले चाहिँ त्यहाँनिर रक्सी राखेर welcome गरेको हो। यो कुन स्टेप नाच्दैछ भन्नुहुन्छ भने अहिले नाच्दै रहेको चाहिँ हामी कसरक्पा भन्छौँ लिम्बू भाषामा। अहिले मजदुरले चाहिँ ढालेको पोथीलाई चाहिँ फकाउनुको लागि।
हामी लिएर आउँदैछौँ। चार।
धेरै धन्यवाद र उहाँलाई खाता, प्रमाणपत्र र मायाको चिन्हले सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। We are about to draw raffle soon, so please gather around the stage as well. तपाईहरूको साथ सहयोग र आजको होस्टिङको लागि विशेष धन्यवाद दिन चाहन्छौँ। मायाको चिन्ह र सर्टिफिकेटले हस्तान्तरण गरेर सम्मान गर्न चाहन्छौँ। अर्को हाम्रो महिला होस्ट मिस पुनम गुरुङलाई पनि तमुदी आमा समूहका अध्यक्ष श्रीमती सन्ध्या गुरुङज्यूले सर्टिफिकेट र टोकन अफ लभ दिएर सम्मान गर्दै हुनुहुन्छ। यसको साथसाथै Mrs Helisa Gurung, certificate of appreciation. We gladly present this certificate of appreciation to Mr. Surya Gurung in recognition of your outstanding contribution to our program by serving as an anchor and host Ambassador Cup cultural dance and Jhaki competition. Your unwavering, unwavering support towards Tamudi UK is highly appreciated and wish you every success in the future. Vice President of Tamudi UK, Mr. Parsu Gurung.
Ticket सुरक्षाको साथमा राखेर हामीले तमुदीको वेबसाइटमा यो नम्बर राख्छ र पछाडि पनि हजुरहरूले कलेक्ट गर्न सक्नुहुन्छ। फेरि म एकचोटि थर्ड प्राइजको लागि म एनाउन्स गर्न गइरहेको छु। Ticket number is 2459. हाम्रो थर्ड प्राइज अहिले तमुदी युकेको प्रेसिडेन्टले हाम्रो स्पोन्सर डेभिडबाट रिसिभ गरिराख्नु भएको पनि म हजुरहरूलाई जानकारी दिन चाहन्छु। सेकेन्ड एन्ड थर्ड प्राइज हाम्रो काउन्सिलर धन सार्कीज्यूले गर्नुभएको छ। अहिले हामी सेकेन्ड प्राइजको लागि ड्र हुन गइरहेको छ। ड्र पनि भइसकेको छ। फेरि ticket start from 2. Okay. Second prize, you'll get £200, sponsored by Kabi Coffee. Ticket number is 2464. Okay. Okay, get ready for first prize. हजुर, यो हाम्रो फर्स्ट प्राइजको लागि 300 पाउन्ड हाम्रो स्पोन्सर। फेरि पनि म लास्ट एनाउन्स गर्न गइरहेको छु, हाम्रो काबी कफीबाट काउन्सिलर धन सार्कीज्यूले गर्नुभएको छ। Okay, first prize number start from again 2. I'm sorry. Okay, first prize, first number is 2920. 2920. नेपालीमा पनि भन्नु पर्यो, sorry. First, second, third prize तमुदीको वेबसाइटमा राखिएको हुन्छ। हजुरहरूले एनी टाइम तमुदीलाई कन्ट्याक्ट गरेर।
तमुदी युके परिवार विशेष धन्यवाद दिन चाहन्छौँ। हम्टी डम्टी मोमो, अभिषेक श्रेष्ठ, भर्याङ हेल्थ केयर, बलबहादुर थापा, सिएम रामबजार सोसाइटी युके, धेरै धेरै धन्यवाद तपाईँहरूको जेनरोसिटीको लागि। मोमो स्टेसन अल्डरसट, नेपाली बियर, दिप ज्वेलर्स अल्डरसट, कुल आचार्य, मोमो किङ स्विन्डन, योगेन छेत्री, कवि कफी, साथसाथै डेभिड आर्मिटेजलाई पनि आजको यस नेपाली मेलाको लागि स्पोन्सर्सहरू गर्नु दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छौँ। इरो सुसी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आज यस नेपाली मेलामा आएर सहभागी जनाइदिनु भएकोमा र साथ दिनुभएकोमा सम्पूर्ण आज उपस्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यसरी नै हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो पहिचानलाई जोगाउँदै र जगेर्ना गर्दै पुस्तान्तरणसम्म हाम्रो यो संस्कृतिलाई हस्तान्तरण गर्न जुन हामीले पहल गरिरहेका छौँ, यसमा साथ दिनुभएकोमा सम्पूर्ण नेपाली समाजहरू, सम्पूर्ण आज उपस्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। सल्लाहकारज्यूहरू स्टेजतर्फ लाग्नेछौँ, त्यसैले स्टेजतर्फ आइदिनु हुन अनुरोध गर्दछु। तमुदी गर्नको निम्ति यस वर्ष नेपाली मेला 2024मा झाँकीतर्फ थर्ड हुन सफल हुनुभएको छ किराँत राई यायोखा, बेस्ट झाँकी, र उहाँलाई सम्मान गरिदिनु हुन र पुरस्कार चेक हस्तान्तरण गरिदिनु हुन आजको प्रमुख अतिथिज्यू र तमुदी युकेका अध्यक्ष हरि गुरुङज्यूलाई अनुरोध गर्दछु। नेपाली मेला 2024को झाँकीतर्फ सेकेन्ड हुन सफल किराँत याक्थुङ चुम्लुङ, किराँत याक्थुङ चुम्लुङ फर्स्ट रनर अप र यो झाँकीतर्फको सेकेन्ड हुन सफल हुनुभएको छ किराँत याक्थुङ चुम्लुङ।
उहाँलाई स्पोन्सर गर्नुभएको छ मराङ हेल्थ केयरबाट मिस्टर प्रभुराम न्यौपाने। उहाँहरूलाई पनि खादा र मेडल दिएर सहयोग गरिदिनु हुन आज तमुदी युकेका अध्यक्ष र आजका प्रमुख अतिथि रोशन खनालज्यूलाई सर्टिफिकेट दिएर सम्मान गरिदिन अनुरोध गर्दछु। नेपाली मेला 2024 को बेस्ट झाँकी, झाँकीतर्फको प्रथम हुन सफल छ पासा पुच्छा गुठी। पासा पुच्छा गुठी नेपाली मेला 2024 को झाँकीतर्फ प्रथम हुन सफल हुनुभएको छ। उहाँलाई स्पोन्सर गर्नुहुने हम्टी डम्टी मोमोबाट मिस्टर अभिषेक श्रेष्ठ, उहाँहरूलाई प्रमाणपत्र दिँदै हुनुहुन्छ आजको प्रमुख अतिथिज्यू। धेरै धेरै धन्यवाद। नेपाली मेला 2024 को डान्समा थर्ड हुन सफल हुनुभएको छ किराँत राई यायखा। र उहाँलाई पुरस्कार दिनुहुन अनुरोध गर्दछु। नेपाली मेला 2024 मा नाचतर्फ द्वितीय हुन सफल हुनुभएको छ none other than पासा पुच्छा गुठी युके। धेरै धेरै धन्यवाद पासा पुच्छी गुठी। नेपाली मेला 2024 को पहिलो पुरस्कार विजेता र आज यस वर्षको नृत्यतर्फ सांस्कृतिक नृत्य प्रदर्शन गरेर प्रथम हुन सफल हुनुभएको छ किराँत याक्थुङ चुम्लुङ। आजको नेपाली मेला 2024 को नृत्यतर्फ प्रथम पुरस्कार हासिल गर्न सफल हुनुभएको छ। उहाँलाई मेडल दिएर सम्मान गरिदिन पनि अनुरोध गर्दछु। शेर्पा एसोसिएसन युकेलाई आज यस वर्षको कन्सोलेसन प्राइज जित्नुभएकोमा धेरै धेरै धन्यवाद र तपाईँहरूको सहभागितालाई विशेष धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण प्रतियोगी र सम्पूर्ण इन्भल्भ हुनुभएको सम्पूर्ण नेपाली सङ्घ संस्थाहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। यस वर्षको एम्बेसडर कपमा तृतीय हुन सफल हुनुभएको छ किराँत राई यायोखा युके। मेडल हस्तान्तरण गरेर सहयोग गरिदिनु अनुरोध गर्दछु, सम्मान गरिदिनु हुन। एम्बेसडर कपमा फर्स्ट रनर अप हुन सफल हुनुभएको छ। यस वर्षको नेपाली मेला 2024 मा सेकेन्ड हुन सफल हुनुभएको छ एम्बेसडर कपमा किराँत याक्थुङ चुम्लुङ। र उहाँहरूलाई मेडल दिनुहुन तमुदी युकेका संस्थापक अध्यक्ष मिनप्रसाद गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। र उहाँहरूलाई स्पोन्सर्स गर्नुहुने 700 पाउन्ड स्पोन्सर गर्नुहुने मोमो किङ स्विन्डनबाट मिस्टर सुशील पौडेल। धेरै बधाई, तपाईँहरूको संलग्नता सहभागिताको लागि विशेष धन्यवाद। President Choice Award worth cash 500 pounds from Mr. Hari Gurung, Tamudi UK President. Kirat Rai Yayakha UK. Pasaputsa Guthi UK. यसको साथसाथै यस वर्षको ओभरअल एम्बेसडर कप विनर हुनुहुन्छ, एम्बेसडर कप विनर नेपाली मेला 2024 पासापुच्छा गुठी युके। सम्पूर्ण आज आउनुभएका अतिथिज्यूहरूलाई विशेष धन्यवाद। म डाक्टर विशाल गुरुङ, तमुदी युकेको महासचिव र तमुदी युके परिवारको तर्फबाट धेरै धेरै धन्यवाद र आगामी वर्ष पनि यसरी नै साथ सहयोग दिएर हामीलाई नेपाली मेला भव्य रूपमा सफल पारिदिनुहुन्छ भन्ने आशाका साथमा बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद। जय नेपाली मेला, जय तमुदी UK.
Thank you very much. आज नेपाली मेलामा चाहिँ हामीले पासापुच्छा गुठीले ओभरअलमा एम्बेसडर कप, एनआरएन कप, झाँकीमा प्रथम र हाम्रो नृत्यमा चाहिँ दोस्रो स्थान सफल गर्दै हामी चाहिँ उत्कृष्ट भएका छौँ जस्तो लाग्छ। सो एभ्री इयर जस्तै हामी चाहिँ आउँछौँ यहाँ, आफै रमाइलो गर्छौँ। तर यसपालि चाहिँ हामीले चाहिँ सबै चाहिँ जब ऊपर वाला देता है छप्पर फाड़ के देता है भने जस्तै सबै पाएछौँ। यसको लागि म पासापुच्छा गुठीको सबै च्याप्टरहरू, South East London, London chapter, Aldershot chapter, Reading chapter, Scotland chapter, Wales chapter सबैका सदस्यहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसै गरी नेपाली मेला र हाम्रो युके डायस्पोराको हरेक कार्यक्रमहरूमा चाहिँ कला संस्कृतिको समर्थन गर्नुपर्ने, प्रस्तुति गर्नुपर्ने ठाउँहरूमा चाहिँ पासापुच्छा गुठी सधैँ अगाडि अग्रसर भएर रहन्छ र हाम्रो भाषा, साहित्य, संस्कृतिलाई चाहिँ युकेमा चाहिँ स्थापित गर्नलाई चाहिँ सधैँ प्रतिबद्ध छ र हामी सधैँ भइरहनेछौँ भन्ने विश्वस्त गराउन चाहन्छौँ। जय पासापुच्छा गुठी, जय कला संस्कृति। Thank you very much, Gorkha Media.